अडियो भिडियो आएको छ? अडियो भिडियो ठिक छ? सुरु गरौँ है, चाँडो चाँडै सकौँ। एकदमै के भन्छ इजी च्याप्टर भन्नुहोस् अथवा इजी कन्सेप्टहरू छ। ल, बाँकी हाम्रो हिजो हामीले चारवटा सेक्सन सकाएका थियौँ यो च्याप्टरको है। चारवटामा प्लानिङ, एनालिटिकल प्रोसिजर, मेटेरियलिटी र अडिट रिस्क है। आज हामी फ्रड, फिफ्थ सेक्सन फ्रड र six section the expectation gap and audit failure गर्नेछौँ। ठिक छ, सुरु गरौँ फ्रड भन्ने टपिकबाट। पहिला केही इम्पोर्टेन्ट डेफिनेसनहरू छ त्यो बुझौँ है, त्यसपछि डिटेलमा। ल, फ्रड भनेको नेपालीमा ठ्याक्कै नेपाली त्यसको मिनिङ भनेको धोखाधडी है। फ्रड आउने बित्तिकै के सोच्नु होला तपाईँहरूले कि जानी जानी होइन, जानी जानी कसैले के भन्छ, जानी जानी कसैले होइन इलिगल एडभान्टेज लिन अथवा अनजस्ट गर्न कुनै एक्टिभिटी गर्दैछ भने होइन, त्यसलाई हामी फ्रड भन्छौँ। जानी जानी गलत काम गरेर फाइदा लिनुलाई नै हामी फ्रड भन्छौँ। एउटा फ्रड हुन्छ, अर्को एरर हुन्छ। एररमा के हुन्छ, जानी जानी चाहिँ गर्दैन तर मिस्टेक हुन्छ, ठिक छ, मिस्टेक हुन्छ, अनइन्टेन्सनल मिस्टेक हुन्छ। तर फ्रडको केसमा के हुन्छ, इन्टेन्सनल है, इन्टेन्सनली डिसेप्सन गर्नलाई है कुनै एक्टिभिटी गरिन्छ भने त्यसलाई हामी फ्रड भन्छौँ। ओके, फ्रड भनेको के त, इन्टेन्सनल डिसेप्सन प्रयोग गरेर अनजस्ट अर इलिगल एडभान्टेज लिनुलाई हामी फ्रड भन्छौँ है। जानी जानी गल्ती काम गरेर फाइदा लिनुलाई के भन्छौँ हामी, फ्रड भन्छौँ। अर्को मैले एउटा टर्म भनेको थिएँ तपाईँहरूले एरर। एरर भनेको के त, अनइन्टेन्सनल मिस्टेक हुन्छ। फ्रड भनेको इन्टेन्सनल एक्ट इन्भल्भिङ डिसेप्सन, ठिक छ। एउटा अर्को टर्म छ फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ, ठिक छ, फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ हो। त्यसको के भन्छ वान सेन्टेन्समा भन्नुपर्दा फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ भनेको के त, intentional misstatement to deceive users. जुन फाइनेन्सियल स्टेटमेन्टका युजरहरू हुन्छन् होइन, त्यसलाई के गर्नलाई, डिसिभ गर्नलाई है, intentional misstatement to deceive users है, त्यसलाई हामी भन्छौँ फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ। अर्को छ मिसएप्रोप्रिएसन अफ एसेट्स। यो च्याप्टरमा, यो टपिकमा, सरी च्याप्टर नभन्नु, यो फिफ्थ सेक्सनमा है, यो इम्पोर्टेन्ट टर्महरू छ, पहिला त्यो टर्महरू बुझिहाल्यो, त्यसपछि यो सेक्सन सकाउन एकदमै है सजिलो हुन्छ हामीले र चाँडै पनि सक्छौँ। मिसएप्रोप्रिएसन अफ एसेट्स भनेको थेफ्ट अफ कम्पनी एसेट्स है, कम्पनीको कुनै एसेट्सको चोरी भयो भने त्यसलाई हामी भन्छौँ मिसएप्रोप्रिएसन अफ के भन्छ एसेट्स। अर्को छ एनएसए 240। एनएसए 240मा के छ त, एनएसए 240ले होइन डिफाइन गरेको छ auditors responsibility relating to fraud, ठिक छ। एनएसए 240 किनकि हामी फ्रड पढ्दैछौँ भने एनएसए अब कुन नेपाल स्ट्यान्डर्ड्स अफ अडिटिङ छ नि, कुन छ रिलेटेड योसँग भने 240 जुन एनएसए छ त्यो ठ्याक्कै फ्रडसँग, फ्रडको कुरा गर्छ र त्यसमा के कुरा गर्छ त, auditors responsibility relating to fraud, अडिटरको के के रिस्पोन्सिबिलिटी छ रिलेटिङ टु फ्रड। ल एकचोटि म पढिदिन्छु। फ्रड भनेको के त, एन्ड हाम्रो नोट्सबाट पढ्दैछु है। Fraud means an unintentional act done by one or more individuals among management, those charged with governance, employees or third parties, involving the use of deception to obtain an unjust or illegal advantage. ठिक छ, intentional activity involving deception short फर्ममा मैले भनेको थिएँ। एरर भनेको के, एरर भनेको unintentional misstatement in financial statement including omission of an amount or disclosure है। यो अनइन्टेन्सनल कुनै मिस्टेक भयो भने त्यसलाई हामी के भन्छौँ, एरर भन्छौँ। अर्को छ fraudulent financial reporting. Fraudulent financial reporting भनेको के त, अब फ्रड छ भने फ्रडुलेन्ट वर्ड युज भएको छ भने त इन्टेन्सनल होला है। Intentional misstatements including omissions of amounts or disclosure in financial statement to deceive financial statement user है। फाइनेन्सियल स्टेटमेन्ट्सको युजरलाई डिसिभ गर्नलाई कुनै इन्टेन्सनल मिसस्टेटमेन्ट होइन गरिएको छ भने त्यसलाई हामी के भन्छौँ त, फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ। अर्को छ misappropriation of assets means theft of an entity assets often Perpetrated by employees in a relatively small amount can involve management who are more capable of concealing misappropriations. NSA 240 ले के भन्छ त? Auditor's responsibility relating to fraud in an audit of a financial statement. NSA 240 ले के को कुरा गर्छ त? अडिटर्सको रिस्पोन्सिबिलिटी हैन, इन अडिटर्सको रिस्पोन्सिबिलिटी रिलेटिङ टु फ्रड हैन। जब अडिटरले कुनै फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दैछ त्यति बेला अडिटरको के रेस्पोन्सिबिलिटी हुन्छ रिलेटिङ टु फ्रड है। ल अब सुरु गरेँ। अब हेरौँ हाम्रो एउटा कुरा भन्न चाहेँ मैले हैन, ठिक छ। फ्रड र एररका केही हैन डिफरेन्स पनि सोधिदिन सक्छ हैन, तपाईँहरू नझुकिनु होला हैन। एउटा त इन्टेन्सनल भयो, अर्को अनइन्टेन्सनल भयो। नेचर है, नेचर के छ फ्रडको इन्टेन्सनल, एररको अनइन्टेन्सनल। पर्पज के छ है, फ्रडको के छ पर्पज है, इलिगल बेनिफिट लिनु, पर्सनल अथवा इलिगल बेनिफिट लिनु। तर एररमा के हुन्छ, मिस्टेक हुन्छ है, मिस्टेकली हुन्छ एरर। एक्जाम्पल फ्रडको एक्जाम्पल फेक सेल्स इन्ट्री, तर के भन्छ एररको एक्जाम्पल हुन सक्छ रङ टोटलिङ, ठिक छ। मैले एक्जाम्पल त दिनु पर्दैन होइन, यो सिम्पल कन्सेप्टहरू छ, अलरेडी हामीले धेरै डिटेलमा गरेको छौँ। एउटा कुराहरू भन्न चाहेँ मैले, NSA 240 जुन छ होइन, auditor's responsibility relating to fraud in an audit of a financial statement होइन, यो स्ट्यान्डर्डले के एक्सप्लेन गर्छ त अडिटरको रिस्पोन्सिबिलिटी है, फ्रडबाट हुने रिस्कहरूलाई कसरी एसेसमेन्ट गर्ने, प्रोफेसनल स्केप्टिसिजम युज गर्ने, रिस्पोन्स टु फ्रड, कुनै फ्रड भेट्यो भने त्यसको लागि के रिस्पोन्स लिने, ठिक छ। ल अब हेरौँ 5.1 रिस्पोन्सिबिलिटी छ। म्यानेजमेन्टको के रिस्पोन्सिबिलिटी छ फ्रडसँग रिलेटेड अब हामी कुरा गर्छौँ है। Management is responsible for prevention, detection है of fraud as well as maintaining ethical culture, ठिक छ। अर्गनाइजेसनमा फ्रडलाई के गर्ने, प्रिभेन्ट गर्ने है, प्रिभेन्ट हुन सकेन भने चाँडोभन्दा चाँडो डिटेक्ट गर्ने, टाइमली डिटेक्ट गर्ने र कुनै पनि अर्गनाइजेसनमा होइन, कुनै पनि अर्गनाइजेसनको कल्चर होइन एकदमै इथिकल कल्चर मेन्टेन गर्ने, ठिक छ। म्यानेजमेन्टले नै यो कामहरू गर्न सक्छ, ठिक छ। र इथिकली कल्चर राम्रो छ भने कुनै अर्गनाइजेसनको भने होइन त्यहाँ फ्रडको चान्स कम हुन्छ, ठिक छ। अब फ्रडलाई कसरी प्रिभेन्ट गर्छ म्यानेजमेन्टले त? स्ट्रङ कन्ट्रोल्स इस्टाब्लिस गरेर है। मानौ अब कन्ट्रोल भयो भने हामीले अलरेडी पढ्यो कि होइन केही कुरा हुन्छ कि इनहेरेन्ट हुन्छ, हो कि कति जति कन्ट्रोल्स राख्यो नि रिस्क भइ नै हाल्छ। त्यस्तै मानौ न जतिसुकै कन्ट्रोल भयो भने मानौ न कुनै फ्रड भयो भने होइन त्यो फ्रडलाई के गर्ने, डिटेक्ट गर्ने। डिटेक्ट मिन्स के त? मोनिटर अनि सुपरभाइज गर्ने र करेक्ट गर्ने। डिटेक्ट मतलब त्यस्तो मोनिटर गर्ने, सुपरभाइज गर्ने। मोनिटर र सुपरभाइज कन्टिन्युसली भयो भने होइन म्यानेजमेन्टले गर्यो भने के हुन्छ त? कुनै फ्रड मानौ न कन्ट्रोलले रोक्न सकेन भने डिटेक्सन हुन्छ है, त्यसलाई डिटेक्ट गर्न मिल्छ, ठिक छ। अर्को कुरा लास्ट इथिकल कल्चर भनेको अनेस्टी एन्ड इन्टिग्रिटी प्रमोट गर्ने, कुनै पनि अर्गनाइजेसनमा अनेस्टी र इन्टिग्रिटी प्रमोट गर्ने। ल अब यो हेरौँ म्यानेजमेन्टको responsibility. Primary responsibility for prevention and detecting fraud and error, places systems of internal control, creates culture of honesty and ethical behavior, ठिक छ। तिनवटा कुरा, prevention of fraud, detection of fraud अनि अर्को इथिकल कल्चर। एक मिनट है। म्यानेजमेन्टको के के रिस्पोन्सिबिलिटी मैले अन्डरलाइन गरिदिएँ। एउटा प्रिभेन्सन र detection of fraud and error, ठिक छ। अर्को के त? इन्टरनल कन्ट्रोल सिस्टम राख्ने, ठिक छ। र कस्तो कल्चर मेन्टेन गर्ने, culture of honesty and ethical behavior, ठिक छ। ल अर्को अडिटरको रिस्पोन्सिबिलिटी हो। अडिटरको रिस्पोन्सिबिलिटी के हुन्छ होइन? Obtain reasonable assurance. अडिटरको रिस्पोन्सिबिलिटी हुन्छ अब्टेनिङ रिजनेबल एसुरेन्स होइन। के को लागि रिजनेबल एसुरेन्स अब्टेन गर्ने त? That the financial statements are free from material misstatement due to fraud and error, होइन। रिजनेबल एसुरेन्स अब्टेन गर्ने के को लागि त? That the financial statements are free from material misstatement due to fraud है, fraud or error and error भनौँ है। त्यसैले अलरेडी हामीले फर्स्ट च्याप्टरमा पढिसक्यौँ डिटेलमा, ठिक छ। रिजनेबल एसुरेन्स भनेको के हो? It means reasonable assurance, reasonable assurance, not absolute assurance, ठिक छ। It means auditor, it means के त, एउटा क्वेसन सोधेँ है तपाईँहरूसँग, के अडिटर रिस्पोन्सिबल छ for detecting frauds? Is auditor responsible for detecting fraud? अहिले जुन हामीले यो कन्सेप्ट पढ्यौँ होइन, यो ट्रु अर फल्स भन्नुहोस् त। Is auditor responsible for detecting all frauds? Yes or no? True false होइन, यस अर नो। के अडिटर्सको रिस्पोन्सिबिलिटी छ फ्रड डिटेक्ट गर्ने? होइन, म्यानेजमेन्ट, ठिक छ। किन? किनकि फ्रडको नेचर कस्तो छ होइन, फ्रड हुनसक्छ, कन्सिल्ड हुनसक्छ, कोलिजन मतलब तिन चारजना अथवा सबै इम्प्लोइ मिलेर गर्न सक्छ। अडिटरले त स्याम्पलिङ युज गरेको हुन्छ होइन, कतिचोटि म्यानेजमेन्टले ओभरराइड गरिदिन सक्छ कन्ट्रोललाई, ठिक छ। त्यसैले auditor is not responsible for detecting all frauds है। त्यसैले अडिटरको रिस्पोन्सिबिलिटी के त? टु अब्टेनिङ रिजनेबल असुरेन्स है, के को लागि त? फाइनेन्सियल स्टेटमेन्ट है, financial statements are free from material misstatement due to fraud or error है। र एउटा अरू कुरा के मेन्टेन गर्नु पर्यो? प्रोफेसनल स्केप्टिसिज्म थ्रु आउट है, and responsible for detecting material misstatement, not responsible for detecting all frauds, not responsible for detecting all frauds. Professional skepticism explain गर्नु पर्दैन मैले है, अलरेडी डिटेलमा हामी पढिसक्यो, रिभिजनमा पनि पढिसक्यो। प्रोफेसनल स्केप्टिसिज्म भनेको के त? मेन्टेन गर्नु क्वेसनिङ माइन्ड होइन, कुनै पनि म्यानेजमेन्टले कुनै कुरा भन्छ भने ब्लाइन्डली ट्रस्ट नगर्नु होइन, सबै जति पनि इभिडेन्सहरू छ त्यसलाई क्रिटिकली इभ्यालुएट गर्नु होइन, अलर्ट हुनु है, केही त्यस्तो इन्डिकेटर्स आयो भने अलर्ट हुनु फ्रडसँग रिलेटेड अथवा कुनै त्यस्तो कुरा आयो भने, ठिक छ। ल अर्को पढौँ, why fraud is harder to detect than error. किन फ्रड होइन, फ्रडलाई डिटेक्ट गर्न गाह्रो छ इन कम्पेरिजन टु एरर है। अब एरर के हुन्छ? एरर त मिस्टेक छ, तर फ्रड के हुन्छ त? फ्रड गर्ने व्यक्तिलाई होइन थाहा हुन्छ कि फ्रड कसैले समात्दिन सक्छ, त्यसैले त्यसले के गर्छ, एकदमै प्लान्ड वेमा होइन फ्रड गर्छ। तर एरर गर्ने बेलामा केही प्लानिङ हुँदैन, एरर त मिस्टेकली हुन्छ, ठिक छ। त्यही कुरा छ के त, फ्रडमा के हुनसक्छ, एकदमै सफस्टिकेटेड होइन स्किम अथवा तरिका निकालेर होइन फ्रड एकदमै केयरफुली प्लान गरेर गरेको हुनसक्छ। कोलुजन भनेको मल्टिपल इम्प्लोइ अथवा मल्टिपल पिपुल मिलेर फ्रड गर्यो भने कुनै अर्गनाइजेसनमा, ठिक छ, त्यसलाई डिटेक्ट गर्न झन् गाह्रो हुन्छ। अर्को म्यानेजमेन्टसँग एउटा होइन पावर हुन्छ कि कन्ट्रोल्सलाई बाइपास गर्न सक्छ धेरै टाइम। यदि म्यानेजमेन्टले फ्रड गरेको छ भने त्यो पनि होइन पत्ता लगाउन गाह्रो हुन्छ, ठिक छ। र त्यही कुरा छ है, पढौँ एकचोटि। Fraud may involve sophisticated schemes design to conceal it, conceal भनेको लुकाउनलाई है। Fraud may perpetrated by individuals in collusions होइन, कलुजन मतलब त्यो तिन चारजना मिलेर। Management fraud is harder to detect, किन? किनकि management can manipulate accounting records or override controls procedures, ठिक छ। म्यानेजमेन्ट भनेको एकदमै पावरफुल व्यक्ति भयो है, ठुल्ठुला पोस्टमा भएका व्यक्तिहरूले तिनीहरूले के गर्न सक्छ त? कुनै एकाउन्टिङ रेकर्ड्सलाई म्यानिपुलेट गर्न सक्छ र कन्ट्रोललाई पनि बाइपास गर्न सक्छ। ओके, अब थर्ड कन्सेप्ट हेरौँ, 5.3, auditor's objective in relation to fraud. के होला अडिटरको अब्जेक्टिभ? ठिक छ, अडिटरले कोसिस गर्छ identify and assess fraud risk, ठिक छ, फ्रड रिस्क एरिया आइडेन्टिफाई गर्ने होइन। पहिलो के त मैले के भने identify and assess fraud risk, अर्को अब्टेन इभिडेन्स है। अब फ्रड जुन एरियामा फ्रड हुनसक्छ त्यो आइडेन्टिफाई गर्यो, त्यसपछि के गर्यो त? एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्यो होइन, प्रोसिजर पर्फर्म गरेर के गर्यो? एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्ने। त्यसपछि लास्टमा के छ? रिस्पोन्ड एप्रोप्रिएटली है, एक्चुअल अथवा सस्पेक्टेड फ्रडमा के गर्ने? एक्सन लिने। सुरुमा आइडेन्टिफाई र एसेस गर्ने, आइडेन्टिफाई गर्ने कहाँ कहाँ फ्रड हुनसक्छ कुन कुन एरियामा होइन, ठिक छ। त्यसपछि एसेस गर्ने, अनि त्योसँग कति इम्प्याक्ट हुनसक्छ, त्यसपछि प्रोसिजर पर्फर्म गरेर अडिट एभिडेन्स अब्टेन गर्ने है, र लास्टमा के गर्ने? रिस्पोन्ड गर्ने एप्रोप्रिएटली होइन, एक्चुअल अर सस्पेक्टेड फ्रड होइन जहाँ हुनसक्छ त्यहाँ त्यो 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 एरियामा के गर्ने त? एक्सन। त्यही कुरा छ है। मानौ अलिकता डिटेलमा भने अब्जेक्टिभ के मैले भने, पहिलो छ रिस्क एसेसमेन्ट है, identify and assess the risk of fraud है। अडिटरले आइडेन्टिफाई गर्नु पऱ्यो फ्रड प्रोन एरियाज कुन छ, विक कन्ट्रोल्स कहाँ छ है, ठिक छ, त्यो कुराहरू आइडेन्टिफाई गर्नु पर्यो। अर्को कुरा अब्टेन इभिडेन्स भनेको अडिटरले के गर्नु पर्यो, प्रोसिजर्सहरू डिजाइन गर्नु पर्यो, जस्तै कन्फर्मेसन्स, भाउचिङ, रिक्यालकुलेसन, एनालिटिकल प्रोसिजर्सहरू, यस्तो कुराहरू पर्फर्म गरेर इभिडेन्स अब्टेन गर्ने। लास्टमा के गर्ने, रिस्पोन्ड एप्रोप्रिएटली भनेको if fraud suspected होइन, या त एक्चुअल फ्रड छ अथवा फ्रड सस्पेक्टेड छ भने होइन, auditor may increase testing, discuss with management, inform TCWG है, कन्सिडर लेजर रिपोर्टिङ, ठिक छ। र यो फ्रड को लागि होइन एनएसए 315 छ, मैले अहिले कुरो भने नि फ्रड डिस्कसन होइन, फ्रड आफ्नो म्यानेजमेन्ट टिमसँग डिस्कस गर्ने, टिसिडब्लुजीलाई इन्फर्म गर्ने है, म्यानेजमेन्टसँग पनि डिस्कस गर्ने, आफ्नो टिमभित्र पनि डिस्कस गर्ने है। अब यो कुराको लागि एनएसए 315मा भनेको छ फ्रड रिलेटेड डिस्कसन होइन, NSA 315 requires engagement team discuss है, in engagement team discussion about possible fraud risk usually done during planning stage। NSA 315ले के भनेको छ, इङ्गेजमेन्ट टिमले के गर्नु पर्यो त, फ्रडसँग रिलेटेड केही कुरा छ अथवा फ्रड कहीँ जहाँ हुने चान्स छ त्यो कुराहरू के गर्नु पर्यो, प्लानिङ स्टेजमै आफ्नो अडिट टिम मेम्बरहरूसँग डिस्कस गर्नु पर्यो, ठिक छ। के डिस्कस गर्ने त टिम मेम्बरसँग डिस्कसनमा के के हुनसक्छ त, वेयर फ्रड मे अकर है, how management may manipulate होइन, यो मानौँ कहाँ कहाँ फ्रड हुनसक्छ र कहाँ कसरी कसरी होइन त्यहाँ फ्रड गर्न सक्छ, म्यानिपुलेट गर्न सक्छ होइन, कन्ट्रोल्स विक कहाँ छ है, पोसिबल कन्सिलमेन्ट कहाँ हुनसक्छ, त्यस्तो कुराहरू के गर्न सक्छ त प्लानिङ स्टेजमै होइन अडिटरले अथवा अडिट टिम मेम्बरले होइन एकअर्कासँग डिस्कस गर्नुपर्छ। त्यो कुरा एनएसए 315ले पनि भनेको छ। ल अब एकचोटि मैले यो रिडिङ गरेँ। To identify and assess the risk of material misstatement due to fraud, it means पहिला के गर्नु पर्यो, आइडेन्टिफाई र एसेस गर्नु पर्यो होइन रिस्क, त्यसपछि अब्टेन गर्नु पर्यो एभिडेन्स है, अनि लास्टमा के गर्नु पर्यो, रिस्पोन्ड एप्रोप्रिएटली, ठिक छ। अर्को कुरा एनएसए 315ले के भनेको छ, डिस्कसन गर्ने होइन अमङ the engagement team है about the where the fraud might take place, ठिक छ। कति बेला त प्लानिङ स्टेज, ठिक छ। ल अब के हुन्छ फ्रड होइन, फ्रड युजली के भन्छ, फ्रड युजली होइन अकर्स ड्यु टु होइन कुन कारणले फ्रड हुन सक्छ त, त्यसको केही फ्याक्टर्सहरू पनि छ होइन, जस्तै प्रेसर, अपर्च्युनिटी, रेसनलाइजेसन। प्रेसर भनेको के त, फाइनेन्सियल प्रेसर छ भने कुनै इम्प्लोइमाथि है। अपर्च्युनिटी भनेको विक कन्ट्रोल छ भने त्यसको फाइदा उठाउन सक्छ है। अर्को कुरा छ रेसनलाइजेसन भनेको म त यो डिजर्भ गर्छु, स्यालेरीभन्दा बढी मैले त यति यति धेरै काम गर्छु, मैले त बढी पैसा पाउनु पर्ने होइन, त्यसको लागि म बरु फ्रडै गरेर पैसा लिन्छु, रेसनलाइजेसन भन्छौँ हामी त्यसलाई कि I deserve this thinking, ठिक छ। ल यति कुरा भयो। अब आउँ हामी सक्यो सर है। ल एकचोटि वाइन्ड अप गरौँ यसलाई। हामीले के के पढ्यो सेक्सन 5मा है, फ्रडमा के त, फ्रड भनेको के, इन्टेन्सनल डिसेप्सन, एरर भनेको के, अनइन्टेन्सनल मिस्टेक, फ्रडुलेन्ट रिपोर्टिङ भनेको के, म्यानिपुलेट गर्ने फाइनेन्सियल स्टेटमेन्टलाई इन्टेन्सनली है, किन, to deceive users of financial statement, misappropriation भनेको के, एसेट्स थेफ्ट है। एन्ड एनएसए 240ले के भन्छ, फ्रड रेस्पोन्सिबिलिटिज, ठिक छ। अडिटरको के रेस्पोन्सिबिलिटी छ होइन, यदि कुनै फ्रड अडिटरले भेट्यो at the time of audit of financial statement है, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी के छ त, प्राइमरी प्रिभेन्सन डिटेक्सन होइन, अनि इथिकल कल्चर मेन्टेन गर्नु। अडिटरको रेस्पोन्सिबिलिटी के छ, रेजनेबल एसुरेन्स अब्टेन गर्नु है। फ्रड के छ, एकदमै हार्डर टु डिटेक्ट, किन, किनकि यसमा कन्सिलमेन्ट एन्ड कोलुजनको कुरा आउँछ। यति कुरा हामीले यहाँ पढ्यौँ। अब लास्ट सेक्सन छ यो च्याप्टरको, the expectation gap and the failure, ठिक छ। एक्सपेक्टेसन ग्याप भनेको अब अपेक्षा अनुसार है, अपेक्षा अनुसार कुनै काम भएन होइन, के एक्सपेक्ट गरेर एक्चुअलमा काम के भयो है, र त्यसले कारण के हुनसक्छ, अडिट फेलियर। किनकि अडिट कसरी के किन गराउँछ अडिट होइन, गराउने व्यक्ति को धेरै एक्सपेक्टेसन हुन्छ है, तर होइन धेरै के भन्छ, कहिलेकाहीँ के हुनसक्छ त, जे सोचेको हुन्छ होइन, त्यो कुरा एचिभ हुन सक्दैन र अडिट नै फेल हुनसक्छ है। त्यही कुरा यहाँ पर्छ। मिन्स अब एउटा कुरा अरू ध्यान दिनु होला है, के त पब्लिकले अडिटरबाट धेरै एक्सपेक्टेसन राख्छ है। यो त तपाईँ सबैजनालाई थाहा नै भएको कुरा हो है। पब्लिकले के छ त, पब्लिकले अडिटरसँग एकदमै है धेरै एक्सपेक्टेसन राख्छन् है। बट मानौँ है, बट एक्चुअल अडिट रिस्पोन्सिबिलिटी के छ, लिमिटेड हुन्छ। तपाईँहरूको अडिट पढेर बुझ्नुभयो कि रिजनेबल एसुरेन्स दिने काम मात्र छ अडिटर, तर जेनरल पब्लिकलाई के यो कुरा थाहा छ? थाहा छैन है। जेनरल पब्लिकलाई के गर्छ, के लाग्छ, अडिटरले अडिट गरिदियो भने त जति पनि फ्रड एररहरू होला होइन, सबै कुरा उसले होइन थाहा पाएको होला होइन, सबै कुरा उसले रिपोर्ट गरेको होला। ओके, जेनरल पब्लिकलाई त्यही कुरा लाग्छ होला। किन? किनकि जेनरल पब्लिकलाई थाहा छैन कि अडिटरको रिस्पोन्सिबिलिटिज के छ, लिमिटेड छ, बुझ्नुभयो? र एक्चुअलमा के छ, अडिटरको रिस्पोन्सिबिलिटी लिमिटेड छ, तर जेनरल पब्लिकलाई के लाग्छ, अडिटरको रिस्पोन्सिबिलिटिज अनलिमिटेड छ है, सबै फ्रडहरू पत्ता लगाउने होइन, 100% टेस्टिङ गर्ने त्यस्तो लाग्छ। त्यसैले गर्दा के हुनसक्छ त, एक्चुअल जुन एक्सपेक्टेसन छ र एक्चुअल जुन काम गरेर दिन्छ अडिटरले होइन, त्यसमा ठुलो ग्याप हुनसक्छ। ओके, यही कन्सेप्ट अब अहिले डिटेलमा पढ्छौँ, ठिक छ। ल, अब एक्सपेक्टेसन ग्याप भनेको के त? एक्सेप्टेसन ग्याप भनेको पब्लिक पर्सेप्सन र एक्चुअल लिगल प्रोफेसनल रिस्पोन्सिबिलिटी बिचको डिफरेन्स। ध्यान दिनु होला है, एकदमै के भन्छ सिम्पल ल्याङ्ग्वेजमा मैले यो सेन्टेन्समा है एक्सपेक्टेसन ग्यापलाई डिफाइन गर्दैछु। पब्लिकको पर्सेप्सन है, पब्लिकको पर्सेप्सन र एक्चुअल लिगल प्रोफेसनल रिस्पोन्सिबिलिटिज होइन, एक्चुअली ल अथवा प्रोफेसनली होइन के कुराको लागि रिस्पोन्सिबल छ अडिटर र पब्लिकले के पर्सेप्सन राखेको छ, पब्लिकले के एक्सपेक्टेसन राखेको छ, यो दुईटा कुराको होइन बिचको डिफरेन्सलाई हामी के भन्छौँ, एक्सपेक्टेसन्स ग्याप, ठिक छ। The difference between apparent public perception of the responsibility of the auditor on the one hand and the legal and it means simple कुरा छ, पब्लिकको पर्सेप्सन, ठिक छ, पब्लिकको पर्सेप्सन के को लागि, रिस्पोन्सिबिलिटिज अफ अडिटरको लागि होइन, र legal and professional reality means legal and professional होइन रिस्पोन्सिबिलिटिज, यो दुइटैको होइन डिफरेन्सलाई नै हामी के भन्छौँ है, यो दुइटैको डिफरेन्सलाई नै हामी भन्छौँ एक्सपेक्टेसन्स ग्याप, ठिक छ। ल, अब पब्लिकले के सोच्छ, अडिटरले होइन सबै कुरा चेक गर्छ, अडिटरले सबै फ्रड डिटेक्ट गर्छ होइन, audited financial is equal to 100% correct, okay, company will never fail, किनकि एकचोटि अडिट भइसक्यो। तर रियालिटी के छ, अडिटर युजेस स्याम्पलिङ होइन, रिजनेबल एसुरेन्स ओन्ली, अडिटरले रिजनेबल एसुरेन्स मात्र दिन्छ होइन, जजमेन्ट इन्भल्भ हुन्छ, फ्रड मे रिमेन हिडन है, फ्रड लुकेकै हुनसक्छ अडिटरले होइन पत्ता नलाउन नि सक्छ, ओके, ठिक छ। त्यसैले यो this misunderstanding जुन यो मिसअन्डरस्ट्यान्डिङ छ नि होइन, that equals to expectation gap, ठिक छ। ल, अब सुरु गरौँ 6.1 limitation of assurance. Okay, अब के के छ लिमिटेसन एसुरेन्सको, यो ग्याप हुने रिजन के छ होइन, एक्सपेक्टेसन ग्याप हुने रिजन के छ, किनकि लिमिटेसन छ अडिटको, त्यसैले अब यो टर्म पढ्दैछौँ हामी लिमिटेसन्स अफ एसुरेन्स, ठिक छ। It means audit has some inherent limitations है, therefore absolute assurance is impossible. अडिटको के हुन्छ त, इनहेरेन्ट लिमिटेसन हुन्छ, त्यसैले एब्सोल्युट एसुरेन्स इम्पोसिबल हुन्छ है। किन, मेजर लिमिटेसन्स के छ पहिला म भनिदिन्छु, त्यसपछि यहाँ बुकबाट हामी पढौँ ल, ठिक छ। पहिला testing use, okay, auditor does not check everything, test बेसिसमा अडिटरले अडिट गर्छ है। अर्को छ इम्पर्फेक्ट सिस्टम है, मिन्स अब जति पनि इन्टरनल कन्ट्रोल हुन्छ होइन, नर्मली के हुन्छ, internal control themself are imperfect है, किनकि 100% होइन कुनै पनि कन्ट्रोलले 100% कुरा डिटेक्ट गर्न सक्दैन। अर्को छ पर्सुएसिभ इभिडेन्स है। पर्सुएसिभ इभिडेन्स भनेको के त, इभिडेन्स युजुअली पर्सुएसिभ हुन्छ, not conclusive. ठिक छ, यो पनि एकदमै फोकस गरेर हामीले अलरेडी पढिसकेको छौँ। इभिडेन्स के हुन्छ, पर्सुएसिभ नेचर हुन्छ, not conclusive, ठिक छ। अर्को कुरा टेस्टिङ युज भयो, अर्को कुरा स्याम्पलिङ हुन्छ, मिन्स 100% चेकिङ इम्पोसिबल छ सालभरि कसैले एकाउन्टिङ गर्छ, त्यसो भए त अडिटरलाई 2-4 वर्ष अडिट गर्नुपर्छ, होइन, 100% गऱ्यो भने। अर्को कोलुजन भनेको फ्रड मे बी हिडन, होइन? दुई चार व्यक्ति मिलेर फ्रड गरेको छ भने, कोलुजन गरेर फ्रड गरेको छ भने that may be hidden, होइन? सब्जेक्टिभ जजमेन्ट छ, होइन? अडिटरले पनि के गर्छ त, धेरै जजमेन्ट्सहरू युज गरेको हुन्छ, प्रोफेसनल जजमेन्ट इन्भल्भ हुन्छ, होइन? त्यो सब्जेक्टिभ हुनसक्छ, किनकि त्यो पर्सन टु पर्सन भ्यारी हुनसक्छ। अर्को इस्टिमेट्सको कुराहरू आउँछ है। Many figures are estimates, हो कि? फाइनेन्सियल स्टेटमेन्टमा जस्तै डेप्रिसिएसनको रेट भयो है, अथवा प्रोभिजन्सहरूको कुराहरू भयो, त्यो के हुन्छ? एस्टिमेट्स हुन्छ। अर्को रिपोर्ट लिमिटेसन्स भनेको audit report can not explain everything, होइन? मानौँ न, अडिट कति पेजको बनाउनुहुन्छ तपाईँ? एउटा बुक 100 पेजको, 50 पेजको, त्यस्तो त हुँदैन, होइन? त्यसैले हरेक कुरा त रिपोर्टै गर्नु हुँदैन। जुन मेटेरियल कुराहरू हुन्छ, त्यो मात्र रिपोर्ट गरिन्छ। हरेक कुरा रिपोर्ट गर्न थाल्यो भने त अडिट रिपोर्ट यति ठुलो हुन्छ कि है। त्यही कुराहरू छ। अब बुकबाट एकचोटि हेरौँ, ठिक छ। टेस्टिङ is use है। लिमिटेसन्स के छ? Testing is used. Auditor do not oversee the process of building the financial statement from start to finish. सुरुदेखि लास्टसम्म उसले सबै कुरा हेर्दैन। Accounting system have limitations है। अकाउन्टिङ सिस्टममा पनि केही लिमिटेसन्स हुन्छ। Assurance providers may place reliance on system which are themself imperfect है। अडिटरले के गर्न सक्छ? रिलाइ गरिदिन सक्छ अकाउन्टिङ सिस्टममा, तर त्यो के छ, त्यो हुनसक्छ इम्पर्फेक्ट हुनसक्छ है। के छ, मानौँ न कुनै क्लाइन्टले सफ्टवेयर राखेको छ भने त म्यानुअल कसैले चेक गर्छ है? चेक गर्दैन। सफ्टवेयरकै डाटा लिएर अडिट गर्छ। त्यहाँ केही मिस्टेक भयो भने हरेक कुरा त पत्ता लगाउन सक्दैन। त्यहाँबाट पनि के गर्छ अडिटरले? स्याम्पलिङ लिन्छ। हुन्छ, स्याम्पलमा उसको त्यो मिस्टेक आएन भने त्यो थाहा नै हुँदैन। अर्को, evidence is persuasive, not conclusive. Most audit evidence is persuasive rather than absolutely conclusive. अर्को छ स्याम्पलिङ एप्रोच है। Not every item is tested. 100% testing would be prohibitively expensive. Collusion. Client staff may collude in fraud that can be deliberately hidden from the auditor. Subjective judgment. Professional judgments must be made about what is most important, how much evidence to obtain. Estimates. Some items are estimates. Impossible to conclude absolutely that the judgment estimates are correct. अर्को reporting limitation. The assurance report itself is limiting. Every judgment cannot be included in it. I hope clear छ। र अब अर्को पढौँ। अब आयो 6.2, ठिक छ। 6.2मा छ the three categories of misunderstanding, त्यही एक्सपेक्टेसन ग्याप। एउटा nature of audited financial statement, अर्को type and extent of audit work, and last, level of assurance provided, ठिक छ। अब पब्लिकले के सोध्छ र रियालिटी के छ, त्यो दुइटा कुरा कम्पेयर गरौँ। पहिलो पोइन्ट है, nature of audited financial statements, होइन? पब्लिकले के सोध्छ? Financial statement shows exact value, तर रियालिटीमा के हुन्छ? फाइनेन्सियल स्टेटमेन्ट्समा धेरै कुरा इस्टिमेट्स हुन्छ। Am I correct? Okay. पब्लिकहरूलाई के लाग्छ? फाइनेन्सियल स्टेटमेन्टमा केही कुरा आयो भने सब एक्ज्याक्ट छ, तर रियालिटीमा के हुन्छ? फाइनेन्सियल स्टेटमेन्टमा मेनी भ्यालुज are estimates, ठिक छ। अर्को कुरा, audit guarantees company survival. पब्लिकले के सोध्छ? अडिट भइहाल्यो भने अडिटले के ग्यारेन्टी गर्छ त? अडिटले ग्यारेन्टी गर्छ कि कम्पनी, होइन, लङ टर्ममा सर्भाइभ गर्छ। बट एक्चुअलमा के हुनसक्छ त? तर audit does not guarantee going concern forever है। अडिटले कहिले पनि यो कुरा ग्यारेन्टी गर्दैन कि गोइङ कन्सर्न फर एभर हुन्छ, होइन? आज अडिट भयो, हुनसक्छ एक महिनाभित्रै त्यो कम्पनी कोल्याप्स हुनसक्छ, ठिक छ। एन्ड पब्लिकले नर्मली के सोध्छ? Clean audit report means company will never collapse. तर यो के हो? रङ एजम्सन। अब पहिलो पोइन्ट पढौँ। Nature of audited financial statement. Public believes the statement of financial position provides a fair valuation or that audited accounts guarantee the entity will continue to exist. तर यस्तो केही ग्यारेन्टी दिँदैन। यो अर गरेर यसलाई तल राखिदिँदा पनि हुन्छ। दुईटा पोइन्ट। अर्को हेरौँ, type and extent of audit work. पब्लिकले के सोध्छ? Auditor checks everything, तर रियालिटीमा के हुन्छ? स्याम्पलिङ is use है। अर्को कुरा अडिट के भन्छ, पब्लिकले के सोध्छ? Auditor detects all fraud, but रियालिटीमा के हुन्छ? Some frauds may remain hidden है। अर्को थर्ड कुरा के सोध्छ पब्लिकले? Auditor finds all errors है, तर ओन्ली मेटेरियल मिसस्टेटमेन्टमा फोकस गर्छ है। सानोतिनो मिसस्टेटमेन्टमा अडिटर फोकसै गर्दैन, होइन?
मेटेरियल मिसस्टेटमेन्टमा मात्र फोकस गर्छ, त्यही कुरा छ। Type and extent of audit work हेरौँ। Public believes all items are tested, auditor will uncover all errors है, auditor should detect all fraud, तर एक्चुअलमा यस्तो हुँदैन, ठिक छ। र लास्टमा छ लेभल अफ एसुरेन्स है। लेभल अफ एसुरेन्स के छ? पब्लिकलाई के लाग्छ? अडिटर गिभ्स अब्सोल्युट एसुरेन्स है, बट रियालिटीमा के हुन्छ है? अडिटरले कस्तो एसुरेन्स दिन्छ? Reasonable assurance is only provided by the auditor, ठिक छ। यो 6.2 पनि भयो है। 6.3 हेरौँ। यो च्याप्टरको लास्ट टपिक। ल, audit failure consequences. What is audit failure? ठिक छ, त्यो बुझौँ है। अडिट फेलियर कन्सिक्वेन्सेस होइन, पहिला यो कुरा बुझौँ, what is audit failure? When audit fails to detect or report material misstatement or public perceives audit failure। ठिक छ, दुईटा कुरा हुन सक्छ। कति बेला हामी भन्छौँ अडिट फेल भयो त? एउटा कन्डिसन हुन्छ, मानौँ न एउटा सिचुएसन हुन सक्छ होइन, अडिटर होइन, auditor fails to detect or report material misstatement होइन, त्यसलाई पनि हामी अडिट फेलियर नै भन्छौँ। मानौँ कुनै अडिटरले होइन कुनै कुरा मटेरियल मिसस्टेटमेन्ट डिटेक्ट गर्न सकेन अथवा डिटेक्ट गरे नि ठिकसँग रिपोर्ट गर्न सकेन भने पनि अडिट फेलियर भयो। अर्को, public perceives about audit failure, ठिक छ। पब्लिकको के पर्सेप्सन छ, पब्लिकले होइन के पर्सिभ गर्छ, त्यो कुरा, दुईटा कुरा छ, ठिक छ। अब हेरौँ, अब अडिट फेलियर भएपछि के कन्सिक्वेन्सेस हुन्छ होला? अडिट फेलियर भएपछि के कन्सिक्वेन्सेस हुन्छ होला त? त्यो कुरा हेरौँ। अडिटरको के हुन्छ? रेपुटेसनल ड्यामेज हुन्छ होइन, त्यो अडिटरमाथि होइन पब्लिक ट्रस्ट डिक्रिज हुन्छ। अर्को लस अफ क्लाइन्ट्स, ठिक छ। कुनै मानौँ न अडिटरले अडिट गरिदियो, त्यसपछि मानौँ न त्यो कम्पनी नै कोल्याप्स भयो, तर अडिटरले अडिट रिपोर्टमा सब कुरा त्यो कम्पनीको बारेमा राम्रो राम्रो भनेको थियो ठ्याक्कै एक महिना पहिले। अब के हुन्छ? त्यो क्लाइन्ट त गयो गयो, त्यो क्लाइन्ट सँगसँगै हुनसक्छ अर्को क्लाइन्टहरू पनि होइन त्यो अडिटरसँग अडिट गराउँदैन उसको होइन, एक्जिस्टिङ क्लाइन्टहरू पनि होइन अन्तै जान्छन् अडिट गराउन, त्यस्तो पनि हुनसक्छ। र अर्को कुरा, लापरवाही गरेर अडिट गरेको छ भने अडिटरले के हुनसक्छ? रेगुलेटरी पेनल्टिज हुनसक्छ है, फाइन, सस्पेन्सन, यी कुराहरू हुनसक्छ, ठिक छ। त्यही तिनवटा कुरा छ, reputational damage, losing audit and other clients, penalties impose by regulators, ठिक छ। यो च्याप्टर सक्यो है। क्लासलाई एन्ड गर्छु। ल, फेरि रिजोइन गर्नुहोस्, म अहिले नै क्लास सुरु गर्छु, ठिक छ।